एक्स बोयफ्रेन्डलाई भेटाएँ भने खासै चेन्ज भने मतलब म त्यस्तो चेन्ज भएको छु जस्तो त लाग्दैन मलाई। पास्टमा गएर त अब सम्भवै भएन नि, फ्युचरलाई नै हेरिन्छ नि त, भिडन्तै हुन्थ्यो होला नि। नमस्कार, म कलाकार स्वस्तिका लामिछाने, तपाईँहरू हेर्दै हुनुहुन्छ मस्त टिभी र यो टिभीलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला है। कन्ट्रोल होइन, डाइटिङमा बसेको बेलामा त कन्ट्रोल गर्नु परिहाल्यो नि, तर म एकदम कन्ट्रोलै गर्छु होला। त्यो पनि विचार गरेर लिमिटमा अलिअलि खान्छु कि होइन। अब इन्टरभ्यू दिँदाखेरि त दिने मान्छेले अब सोधेको क्वेसनको एन्सरहरू त अभियसली दिनुपर्छ होइन, तर यस्तै टाइपको दिए हुन्थ्यो, सोधिए हुन्थ्यो, नसोधिए हुन्थ्यो जस्तो फिल चाहिँ हुँदैन। सम्भावना अङ्कलसँग, शिवहरि पौडेल अङ्कलसँग कुरा गर्दाखेरि चाहिँ आउन सक्ने सम्भावना देखिरहेको छु, हेरौँ। त्यही हो, फ्याक्ट कुरो भन्दा किन लजाउने, किन डराउने होइन। अब सबैजनालाई थाहा भएकै कुरो हो, पहिला जिरे खुर्सानी तितो सत्य मेरी बासे बन्द भएको कारण पनि यही नै थियो। र अहिले पनि सिरियलहरू पेमेन्टकै कारणले गर्दा बन्द भएको। अब हामी अहिले सानो पर्दामा काम गरिरहेको भएर चाहिँ फाइदा सानो पर्दाकै छ जस्तो लाग्छ, किन भन्दाखेरि भ्युवर्सहरू अनि दर्शकहरू जुन हलमा गएर नहेर्ने दर्शकहरूले पनि अब टेलिभिजनमा, आफ्नै घरमा, अब युट्युबमा पनि हेरिराख्ने हुँदाखेरि चाहिँ सानो पर्दाकै कामले चाहिँ फाइदा हुन्छ। मुभीको लागि अहिले खासै अफर आएको छैन, अब अफरहरू आयो भने, राम्रो स्क्रिप्ट आयो भने हेरेर गर्नु पर्ला। स्क्रिप्टको खोजी त अब आफूलाई सुट हुने क्यारेक्टर, म अब यो टाइपको क्यारेक्टर चाहिँ गर्न सक्छु भन्ने टाइपको आयो भने चाहिँ गर्छु। एक्स बोयफ्रेन्डलाई भेटाएँ भने, एक्स बोयफ्रेन्ड भने मतलब अब त्यस्तो एक्स बोयफ्रेन्डै त छैन होइन, अब मन पराउनेहरूलाई भेटायो भने नि अब बोलिदिन्छु राम्रोसँग, फ्रिली हुन्छ नि। अब त्यस्तो, ए, अब यो मान्छेले मलाई मन पराइरहेको छ भन्ने त फिल हुन्छ नि त होइन। अब त्यस्तो मान्छेहरू भेट्यो भने चाहिँ बोल्छु, अब उनीहरू नि बोल्यो भने बोल्छु, नत्र अब त्यो रियाक्ट नै हुँदैन। खासै चेन्ज भने मतलब म त्यस्तो चेन्ज भएको छु जस्तो त लाग्दैन मलाई। म नर्मल एज युजल हो। पहिला म कलाकारिता क्षेत्रमा नआउँदाखेरिको स्वस्तिका र कलाकारिता क्षेत्रमा आइसकेपछिको स्वस्तिकामा नो चेन्ज, त्यस्तो धेरै चेन्ज छैन। यो मोटाइमा त चेन्ज भएको हो, त्यो पनि खोइ यो खास गरी हरेक कुराको सेटिस्फ्याक्सनको मोटाइ होला सायद। गाजल, लिपस्टिक अनि मस्कारा मलाई एकदम मनपर्छ, किन भन्दाखेरि मैले अब हुन्छ नि फाउन्डेसनहरू युज नगरिरहेको बेलामा पनि कहिलेकाहीँ गाजलले मात्र पनि, गाजल र लिपस्टिकले मात्रै पनि त अलिअलि इफेक्ट देखाउँछ। तर यति तिनवटा कुरा चाहिँ मेरो लाइफमा एकदम मेकअपमा चाहिँ तिनवटा कुराहरू एकदम आवश्यक छ र मेरो ब्यागमा यति तिनवटाहरू चाहिँ कम्पलसरी भइरहेको हुन्छ। लिपस्टिक पनि छ होला। इन्सपायर अब धेरैजना हुनुहुन्छ नि, हुन्छ नि। अब हाम्रो अब हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, अब आफूभन्दा अग्रज कलाकारहरू जो हुनुहुन्छ होइन, उहाँहरूबाट अभियसली इन्सपायर भइन्छ, उहाँहरू नै हो। पास्ट परिवर्तन, फ्युचर प्लानिङ गरिन्छ। पास्टमा गएर त अब सम्भवै भएन नि, फ्युचरलाई नै हेरिन्छ नि त। एकदम रमाइलो छ। एउटा फ्यामिली इन्भाइरोमेन्टमा काम गर्न पाइरहेको थियौँ हामीले होइन, एउटा गार्जेन अब सबै हामीभन्दा अग्रज कलाकारहरूसँग। अब म पहिला पहिला म सानो सानो हुँदाखेरि होइन, अब आफ्नो घरमा आफ्नो रुममा टिभी नहुँदाको बेलामा पनि अरूको रुममा गएर टिभी हेर्दा होइन, अनि शिवहरि अङ्कलहरू अब त्यो बेलादेखि हेरेको कलाकारहरूसँग अहिले अङ्कलहरूसँग काम गर्दाखेरि चाहिँ एकदम रमाइलो हुन्छ अनि फ्यामिली इन्भाइरोमेन्ट छ, रमाइलो लाग्छ।
अब हामी सबैजना युनिटमा हामी सबैजनालाई एकदम माया गर्नुहुन्छ होइन। अब हामीले केही कामहरू बिगारेको छौँ भने हामीलाई अब सजेसन गर्ने, यो नगर त्यो नगर होइन, यो गर्दा राम्रो हुन्छ त्यो गर्दा राम्रो हुँदैन भनेर एडभाइसहरू दिइराख्नुहुन्छ होइन। अब यस्तै अङ्कलहरूको एडभाइसले नै हामी अगाडि बढ्ने हो। उहाँहरूको आशीर्वाद चाहिँ सधैँ हाम्रो शिरमा होस् भन्न चाहन्छु। भिडन्तै हुन्थ्यो होला नि, तर त्यतिसम्म त होइन। अब नपरोस् पनि होइन, अब परिआएको खण्डमा त्यो पनि के थाहा होइन के हुन्छ। मस्त टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ मस्त टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब फेरि एकचोटि गर्नु भन्न चाहन्छु। र स्वस्तिका लामिछाने यहाँहरूकै प्रिय पात्र ब्रेक फेलको कान्छु। अहिले ब्रेक फेल बन्द भएर आइराख्न पाएको छैनौँ हामी, हामीलाई नबिर्सिनु, ब्रेक फेल परिवारलाई नबिर्सिनु भन्न चाहन्छु।